माटो छुँदैन नि, उसलाई माटोको माया पनि हुँदैन। त्यसले गर्दाखेरि मैले त यहाँनिर प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा र के अरे राजेन्द्र लिङ्गदेनलाई सर तपाईँले विश्वास लाग्दैन हाम्रो कामको?
डकुमेन्ट्स देखाउँछ र मेयर सर।
होइन, हामीले जुन काम गर्दैछौँ, हामीले काम गर्दैछौँ, तपाईँलाई विश्वास लाग्दैन?
विश्वास लाग्छ भनेर आएको।
ए हो, त्यसो लाग्दैन भने त फेरि त्यसो गर्नु पर्यो। कुरा हामीले जिम्मा नलिँदा तपाईँहरूले आफूले जन्माएको छोरालाई मेरो होइन भनिदिने।
नमस्कार सबैजनालाई, welcome back to the my channel and यो रमाइलो रियाक्सन भिडियोमा अहिले चाहिँ म रियाक्सन गर्न गइरहेको छु हर्क साम्पाङ थग लाइफ मोमेन्ट। हेरौँ है त, भिडियो चाहिँ एकदम रमाइलो छ, अन्तिमसम्म हेरौँ है त। Let's go, video मस्त छ त, हेरिहाल्नु होला। यो भिडियो चाहिँ इन्टरटेनमेन्ट पर्पज ओन्ली है त।
समय कसरी व्यवस्थापन?
क्रेडिट प्रभात बस्नेत
समय पनि त्यो भइहाल्छ नि, किन हुँदैन?
कति समय काम
त्यसमा डेडिकेटेड बस्नु म त रात पनि नपरोस् भन्छु।
गर्नकै लागि
रात किन परेको होला भन्छु, रात परेपछि भोलि कतिखेर हुन्छ र काम गर्नु जाउँ भन्छु।
होइन हो, काम गर्ने मान्छेलाई चाहिँ हुन्छ हुन्छ, रात किन पर्छ भन्ने चाहिँ हुन्छ। तर हर्क साम्पाङजीलाई उहाँले गरेको श्रमदान जुन तरिकाले काम गर्नुहुन्छ नि आफै लागेर, त्यो चाहिँ मलाई मनपर्छ है, मलाई पनि राम्रो लाग्छ है।
किन जस्तो नीति दिँदाखेरि हुन्थ्यो होला अथवा भन्नुभयो नि डाक्टर साहबले, आफै फिल्डमा चाहिँ छोड छोड भनेर अगाडि बढिहाल्नु पर्ने अवस्था हुन्छ।
अनि यस्तो छ, पब्लिकलाई लिड गर्ने अगाडिबाट गरिन्छ, भेडा बाख्रालाई पछाडिबाट।
सही हो सही हो, लिड गर्ने भनेकै अगाडिबाट हो नि त। अब भेडा बाख्रालाई पछाडिबाट ल खोर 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 भन्दै पछाडिबाट भेडा बाख्रालाई खोर लाइन्छ नि त। लिड गर्दाखेरि चाहिँ अगाडिबाट गर्नुपर्छ है। सही हो, यो कुरा मलाई मन पर्यो मेजी, मस्त मस्त।
कतिले त तपाईँ नै हो मेयर भन्नुहुन्छ, अस्ति भन्दै हुनुहुन्थ्यो, होइन म त हो जस्तो लाग्छ, होइन मेरो भाइ चाहिँ हो भन्ने।
अनि उहाँ यसो हेर्दाखेरि त अब त्यत्रो ठुलो मेयर जस्तो त अब कोही कोही मेयरहरूलाई हेर्दाखेरि त हुन्छ नि त कस्तो, तर उहाँलाई हेर्दाखेरि चाहिँ त्यो लाग्दैन क्या, सिम्पल साधारण एउटा होइन। तर उहाँ चाहिँ काम गर्दाखेरि पनि कट्टु लगाएर यसो सबैसँग घुलमिल हुन सक्ने खालको मान्छे हो। उहाँलाई चाहिँ अब म चाहिँ मेयर हो, यस्तो टाई साई लाएर चट्ट हिँड्नुपर्छ भन्ने खालको भावनाको मान्छे होइन
कुन चाहिँ स्टन्टबाजी भनेको चाहिँ कस्तो, केलाई चाहिँ स्टन्टबाजी भनेको
कतिले सघाइरहन्छ? गफ गर्ने, काम नगर्ने, पब्लिसिटी खोज्ने।
हो? खै अरूको हकमा त म अब अरूको हकमा त बोल्न सक्दिनँ, तर मैले जति काम त अरू कसैले गरे जस्तो लाग्दैन।
लाग्दैन। तर मलाई हर्क साम्पाङजीले मलाई नि स्टन्ट गरे जस्तो चाहिँ लाग्दैन है। उहाँले काम गरिरहनु भइरहेछ नि त, अब बोलाएको मात्रै छैन नि त। अब कोही कोही चाहिँ भाषण मात्रै दिएछ दिएछ काम गर्दैन, तर उहाँले चाहिँ काम सधैँ भाषण पनि दिनुभएको छ नि त, काम गरे गरे हुनुहुन्छ। त्यसलाई स्टन्टै भन्न चाहिँ नभनौँ कि मेरो कुरो।
बिस्तारै सकारात्मक सफल भइसक्यो, भ्रष्टाचारीहरूको अखडा बनिसक्यो।
हाम्रोमा धरानमा खै धरानमा त छैन, त्यस्तो गरौँ लात्ता भेट्छस् भनेको छ मलाई।
जताततै देशभरि लात हान्न सक्नुहुन्छ भ्रष्टाचारीलाई,
आइट घुमाएर दिन्छु,
कमिसन खानेलाई
आइट घुमाएर लात्ताले वाक्क दिने हो,
तर हर्क साम्पाङले चाहिँ दिन्छन्, दिन पनि बेर लाउँदैन। उहाँको एउटा गीत पनि गएको थियो नि, धेर नबोल भाइ भेट्ला लाताले भाइ छातीमा भन्नु, दिन्छन् दिन्छन्, हर्कजीले चाहिँ दिन्छ। तपाईँ भ्रष्टाचार गरेको भेट्यो भने चाहिँ, अगाडि भेट्यो भने चाहिँ दिन्छन् है। हर्कजीलाई चाहिँ मान्न पर्छ, यस मामलामा चाहिँ मान्नै पर्छ है। भ्याक्क लाताले चाहिँ ल भेट्छस् भनेर
लातले हानेर पुग्छ भ्रष्टाचारीलाई।
दिने नै त्यही हो।
त्यही त। अब भ्रष्टाचारीलाई दिने भनेको त्यही लात्तै हो त, अरू के दिने भ्रष्टाचारीलाई? दिने भनेको त्यही लात। जसले भ्रष्टाचार गर्छ सबैले चाहिँ त्यसलाई पनि क्या पनि भ्रष्टाचार लातका लात हान्यो भने त देश बन्नु टाइम लाग्दैन नि।
के अरे तपाईँको उपमहानगरपालिकामा धरानमा कसैले भ्रष्टाचार गरेको प्रमाण तपाईँले भेट्नुभयो भने
लात्ताले दिइहाल्छ,
लात लात
त्यसपछि
लात्ताले दिन्छ, लात्तै लात्ताले
पङ्खी पङ्ख हान्छन् हान्छन्, हान्नै पर्छ भ्रष्टाचारीलाई चाहिँ लातका लात हान्नुपर्छ।
यहाँ स्वतन्त्र मेयर हुनुहुन्छ होइन। अब यो पार्टी जब पार्टीमा आबद्ध हुन्छ होइन र प्रेसर पनि हुन्छ,
म त कहिले पनि प्रेसर क्रिएट गर्दिनँ र प्रेसरमा म बस्दिनँ पनि।
पार्टी खोलेको खण्डमा पनि।
किन प्रेसराइज गर्छ? प्रेसर कुकर हो र पार्टी भनेको।
अनि प्रेसर कुकर हो र पार्टी भनेको प्रेसर किन लिने भाइ? प्रेसर कुकर भए पो प्रेसर लिने त हो अन्त। सही सही।
हलो कोदालो गर्ने मान्छेको हात यस्तो हुन्छ क्या।
भनेको तपाईँले चाहेको लिडरसिप चाहिँ तपाईँको हुनु पर्यो।
सुन्नु न, मेरो विचारमा हिँड्नु, त्यही हो।
बालेन आए पनि, भुलमान आए पनि।
जो आए पनि मेरो विचारमा, यो देशै मेरो विचारमा हिँड्नुपर्छ।
देशै उहाँको विचारमा हिँड्नुपर्छ। तर मलाई उहाँको विचारहरू चाहिँ राम्रै लाग्छ है, श्रमदानहरू उहाँको विचार ठिकै छ। अब हेर्दै जाउँ कति हुन्छ।
अहिले त मैले युवा युवतीलाई पनि लभ गर्नु छ भने तिमीहरूको गर्लफ्रेन्ड बोयफ्रेन्ड लिएर श्रमदानमा आऊ है भन्छ, आउनु थाल्यो। ढुङ्गा बोका फिल पनि राम्रो गर्दो रहेछ क्या होइन। पहिला उता कता घुमेर चाहिँ नि होइन बेकारमा उ गरिराख्ने, त्यहाँ आएर चाहिँ नि है अब भविष्यको कल्पना गर्दै पाइप तान्छ। ठिक हो, रमाइलो पनि भयो, रमाइलो पनि भयो होइन, प्रेम पनि अमर हुन्छ भनेर भनिदिएको छ।
ढेले ढेले। तर अब यो उहाँको श्रमदानमा चाहिँ लभ गर्ने जोडीहरू गयो भने चाहिँ बोक्छन् बोक्छन्, ढुङ्गा बोक्छन् बोक्छन्, पाइप दान्छन् गर्छन्। अब लभ जोडीहरूलाई चाहिँ त्यहाँ ल अब घुमाइ पनि भयो, गफ पनि भयो, डेटिङ बसाइ पनि भयो, पाइप तान्दै गफ गर्दै होइन। एकअर्कामा गर्लफ्रेन्ड बोयफ्रेन्ड भएपछि त काम त अब गल्दैनन् पनि लभ परेकोलाई।
राजनीतिमा विरोध हुन्छ नै, हेर्नुहोस् त्यो शाश्वत सत्य हो। त्यो सत्यलाई बुझेको मान्छे अनि अब त्यो घरिघरि चाहिँ म चाहिँ मेरो विपक्षीहरू चिडिँदै बसौँ भनेर त्यस्तो शब्द लेखिदिन्छु क्या, उनीहरू रिसाउँदै बस्छ, म काम गरै बस्छु।
उहाँको हाँसो फेरि कडा छैन, हा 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 गरेर हाँसो फेरि, हाँसो पनि एक नम्बर छ है उहाँको पनि।
यो तपाईँहरूले नै बनाइराख्नु भएको छ। अनि आफैले बनाएको कुरा आफूले डिमान्ड नगर्ने, तपाईँहरूले आफूले जन्माएको छोरालाई मेरो होइन भनिदिने।
मेरो खराब बानी छ,
खराब बानी छ मेरो, त्यही त अब आफैले जन्माएको छोरोलाई कसरी मेरो छोरो होइन भन्ने, त्यो कुरा चाहिँ सही सही हो, सही हो।
ए मेयर भएर चाहिँ बालुवा बोकिन्छ, यस्तो पनि हुन्छ मेयर हुनुपर्ने चाहिँ कस्तो त? रातो कार्पेटमा हिँड्ने है, मान्छेलाई नगन्ने है, त्यो गरेर हिँड्ने, त्यो चाहिएको। म त परिवर्तन ल्याउन आएको मान्छे हो नि, परिवर्तन हुन आएको मान्छे त होइन।
हर्क साम्पाङजीको यही कुरा चाहिँ मलाई पनि मनपर्छ है। उहाँ त परिवर्तन दिन आएको मान्छे हो नि त, परिवर्तन गर्न काम गर्न आएको मान्छे हो नि त। मेयर चाहिँ चट्ट टाई साई लाएर गाडीमा सरर जाने, जनताले अरे सर भन्दा नि नबोल्ने त्यो चाहिँ होइन। तर उहाँ त जितेदेखि काम पनि जनतासँगै, गफ पनि जनतासँगै गर्नुभएको रहेछ नि त। यो कुरा चाहिँ मलाई पनि मन परेको है उहाँको।
विरोधै गर्नुपर्दा त किन सेतो सर्ट लगाएको भन्दा भइगयो नि भयो। मेरो खालको लाउनु, टिकटिके लाउनु, के भिडेको त्यो?
जब कडा कडा हुनुहुन्छ
बोल्नु भन्नुहुन्छ भने बोल्छु, नत्र बोल्दिनँ। म त एक्सन गर्ने मान्छे हो, बोल्नुभन्दा पनि।
हो होइन होला, हो कि हो हो सही हो। तपाईँहरूले सही सुन्नुभयो। उहाँ बोल्ने भन्दा नि बढी एक्सन गर्ने खालको मान्छे हुनुहुन्छ है, उहाँको एक्सनै बढी जान्छ। हो
महिना भइसक्यो, अहिलेसम्म केही भएको छैन। अनि हामी पनि अझै विश्वास गर्छौँ।
विश्वास गर्नुहोस् कि गर्नुपर्छ।
पहिलोमा।
सर, तपाईँले विश्वास लाग्दैन हाम्रो कामको?
डकुमेन्ट्स देखाउँछ र मेयर सर।
होइन, हामीले जुन काम गर्दैछौँ, हामीले काम गर्दैछौँ, तपाईँलाई विश्वास लाग्दैन?
विश्वास लाग्छ भनेर आएको।
ए हो, त्यसो लाग्दैन भने त फेरि
सही हो। उहाँले मुखै भनिदिनु क्या, तपाईँको विश्वास लाग्छ कि लाग्दैन भनेर। बज्राचार्यजी पनि होइन लाग्छ मेयरजी भनेर भने। सही
अरबौँ रुपियाँको खानेपानीको प्रोजेक्ट फेल भएको हो नि त जरामा, त्यो पनि मैले त बुझेको छु। त्यसले गर्दाखेरि अन the field म हुनुपर्छ, म लिडर हो। मान्छेलाई लिड गर्दा अगाडिबाट गर्नुपर्छ, पछाडिबाट त भेडा
सही हो, सही हो। अब लिडर भनेको अगाडिबाट गर्ने हो नि त, पछाडिबाट त भेडा बाख्रा हो। अब बाख्राहरू दबाउँदा बाख्राहरू खोरतिर हाल्दाखेरि हामी पछाडिबाटै लाए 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 भन्छौँ नि त, खोर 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 भन्छौँ नि त। भेडा बाख्रालाई चाहिँ पछाडिबाट गर्ने, लिडर भनेको चाहिँ अगाडिबाट गर्नुपर्छ भनेर चाहिँ उहाँले भन्न खोज्नु भइरहेको छ। यो कुरो मलाई मन पर्यो मेयरज्यू।
राजनीतिक दलहरूले तपाईँलाई साथ दिइरहेका छैनन्, सहयोग गरिरहेका छैनन् भन्ने त बुझियो नि स्ट्याटस अप्रत्यक्ष, तर उहाँहरू न्यु खोज्नुहुन्छ भने
नि खोज्नेलाई जाइ लाग्ने हो, लाग्नुहुन्छ हुन्छ। उहाँले त अब गीतै एउटा दिइहाल्नुहुन्छ, नि खोजेको भोलि एउटा गीत गाइदिएपछि दुश्मनहरू चुप्ट्या।
तर वास्तवमै म कोही त्यस्तो आफूलाई त्यस्तो के जस्तो मान्दिनँ। कतिले भन्नुहुन्छ के चेन्ज तपाईँलाई फिल गर्नुभयो, मैले केही पनि चेन्ज फिल गरेको छैन, म जे थिएँ त्यही हो। तर म एउटा कुरा चाहिँ भन्न के भनिरहेको छु भने म परिवर्तन हुन होइन, परिवर्तन ल्याउन चाहिँ आएको मान्छे हो।
तर उहाँको सोचहरू राम्रो छ त। उहाँ आफू परिवर्तन होइन, परिवर्तन ल्याउन चाहिँ आएको भन्नुभयो, राम्रो छ त। यो कुरो पनि मलाई मन पर्यो है।
म त खास अब देशलाई परिवर्तन गर्न आएको नि त, आफू परिवर्तन हुने क्या। त्यही भएर म परिवर्तन पनि भएको छैन है, मैले चाहिँ म परिवर्तन भएको देखेको छैन है। सिम्पल छ।
सरकार किन असफल असक्षम?
कुन चाहिँ सरकार धमलाजी भन्नु पऱ्यो, किन आर्छ कुन चाहिँ सरकार त्यो कुरो चाहिँ भन्नु पऱ्यो धमलाजी।
सरकारले अब काहीँ पनि राष्ट्रपति र
कुन चाहिँ
सुन्नु न, सुन्नु न, सुन्नु न।
प्रधानमन्त्री फोटो नराख्नु, 753मै नराख्नु, ठ्याक्क भन्नुहोस् है।
अब अरूले के गर्छ त्योसँग म राख्दिनँ होइन, अरूसँग म राख्दिनँ।
तपाईँको माग के हो?
तर यस्तो छ, स्वतन्त्र भनेर हेप्नु हुँदैन, अर्को दलको भनेर हेप्नु हुँदैन, सानो मान्छे भनेर हेप्नु हुँदैन है। त्यो सानो मान्छेको सम्मान पाउनको लागि पनि आफूले
हो, हेप्न कसैलाई पाइँदैन।
गर्नुपर्छ। पद मात्रै ठुलोमा बसेर हुँदैन क्या, काम ठुलो गर्नु पर्यो नि।
के बात है सर, के बात है। हर्कजीले यो कुरा पनि मलाई मन पर्यो। त्यही त, अब काम मात्रै ठुलो कुरो, पद मात्रै ठुलो होइन नि त, काम ठुलो कुरो हो नि त। सानो पदमा बसेर पनि ठुलो काम गर्नु भयो भने त पद त्यसै बढिहाल्छ नि।
तपाईँलाई छ नि वडा अध्यक्षले उपमेयरले राख्नको लागि दबाब दिइरहेको थियो नि त, किन हटाएको भन्नु?
कसै यस्तो छ फेरि दुनियाँमा अर्को साम्पाङलाई कसैले पनि दबाब दिएको हुँदैन,
कसैको दबाब मान्नु न त।
काम मान्दै मान्दिनँ म।
दबाब त मान्दैन मान्दैन हर्कजीले, कसैले दबाउनु खोज्यो कि उल्टै दबाब दिइहाल्नुहुन्छ, दबाब चाहिँ मान्नुहुन्न है, प्रेसर मान्नुहुन्न उहाँ।
राजतन्त्रको जुन जसले माग गर्नुहुन्छ उहाँहरूले गलत त गर्नुभएको होइन।
सबैले मिलेर के अरे हजारजनाले लुट्नुभन्दा बरु राजाले जति लुट्छ लुटोस् भनेर त्यतातिर जनमत चाहिँ बढ्दै गरेको मैले देखेको छु। राजा नै ल्याउनुपर्छ भन्नुहुन्छ कि धरानमा। अनि किन त्यसो भन्नुभयो, के बुझ्नुभयो तपाईँले? अब 100जना मिलेर भ्रष्टाचार गर्नुभन्दा बरु एकजना राजाले त्यसले पनि भ्रष्टाचारी त त्यो पनि भ्रष्टाचारी नै हो।
यहाँ होइन होला, के हो अब जे भए पनि कुरो चाहिँ ठिकै हो। अब 100जनाले 1000जना नेताहरूले लुट्नुभन्दा त एउटा राजा आएर एउटा राजाले अब 100जनाले लुट्यो भने एउटा राजाले त जति चाहिँ नि कमै लुट्छ नि त। म यो जान्ने बुझ्ने कुरोको सोचाइ कुरो के हो, होइन होला, हो हरिबहादुर हो।
त्यो कार्यालय नै तोडफोड गरेर त्यस्तो गर्नु भनेको चाहिँ त्यो सङ्केत राम्रो देखिएन। त्यो
भोलिको दिनमा धरानमा त्यस्तै अभ्यास छ होला,
म त अर्को कुरा गरिदिन्छु, म त अर्को कुरा गरिदिन्छु।
अन्त त्यस्तो भयो भने एक्सन लिनुहुन्छ,
भन्दिनँ, ए एक घन्टा
के गर्नुभएको हुन्थ्यो तपाईँ भएको भए भन्नुहोस् न।
भन्दिनँ, भन्दिनँ, त्यति बुझ्नु, त्यति बुझ्नु।
निलम्बन गर्नुहुन्थ्यो सबले।
अर्को साम्पाङ अर्कै चिज हो, यति बुझ्नु।
बालनजीको ठाउँमा तपाईँ हुनुभएको भए सबका सब
मलाई जति मान्छे जति मलाई सोझो देख्नुहुन्छ त्यति सोझो होइन चिज। यो देशमा सबभन्दा बाङ्गो चिज कोही छ भने त्यो अर्को साम्पाङ, यति बुझ्नु।
र सबभन्दा फेरि सोझो पनि तपाईँ नै
सोझो पनि पानी सरल के सरल मै सरल, ढुङ्गा साह्रो के साह्रो मै सरल।
होला होला, उहाँले चाहिँ भन्न खोज्छ अब साह्रोमा साह्रो, गिलोमा गिलो, सोझोमा सोझो, बाङ्गोमा बाङ्गो हो नि। फेरि मलाई पनि त्यस्तै लाग्छ, म सोझो चाहिँ सोझै हुनुहुन्छ। अब जस्तोलाई त्यस्तै होला, जस्तोलाई त्यस्तै, ढेँडालाई त्यस्तै हुन्छ नि। अब त्यस्तै गर्नलाई त्यस्तै, अब त्यस्तै गर्नलाई त्यही प्रकारले गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
जो मान्छेले माटो छुँदैन नि उसलाई माटोको माया पनि हुँदैन। त्यसले गर्दाखेरि मैले त यहाँनिर प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा र के अरे राजेन्द्र लिङ्गदेनलाई पनि बोलाएको छु। आएको छैन, आउनुभयो भने म माटो दिइपठाउँछु, माटो दिन्छु र ढुङ्गा दिन्छु।
बगाउँछन् बगाउँछन् सबै नेताहरूलाई चाहिँ अब एकचोटि ल्याएर चाहिँ धरान ल्याएर चाहिँ माटो ठोकेर बगाउनु त पर्थ्यो, तर अब छैन नेताहरू अहिले, अब तितर बितर भइहाल्यो। तर माटो छुँदाखेरि गर्नेलाई माया नगर्ने मान्छे भनेको त सही हो। माटो बोक्दाखेरि कुनै चिजलाई पनि हामी छुँदाखेरि महसुस गर्दा नि माया बढ्ने हो नि त। उहाँले चाहिँ त्यो भन्न खोज्नु भयो होला है, फेरि माटोलाई छुँदाखेरि नि माया बस्छ नि त, महसुस हुन्छ नि त भन्नु।
आज मसँग सर्ट मात्रै लाग्यो, गर्मीका कारणले पनि हुनसक्छ, धरानका कारणले पनि हुनसक्छ, तर सबभन्दा ठुलो जो मान्छेसँग जसरी जुन भावभङ्गीमा संवाद गर्यो त्यसको संवादको त्यो निष्कर्ष झन् सरसपूर्ण हुन्छ भनेर तपाईँकै जस्तो पोसाक लाग्यो। कोट आज छैन मसँग।
ठिक छ, चप्पल चाहिँ लाउनु भएको छैन।
तपाईँले जस्तो लुगा लाग्यो तर ठिक छ, सबै कुरा ठिक छ, तर चप्पल चाहिँ लाउनु भएको छैन अरे। जुत्ता चाहिँ हुनुपर्छ पत्रकारज्यूले, जुत्ता चाहिँ अलिक बढी मानको जुत्ता लाउनु भएको छ कि
सबभन्दा स्ट्रेन्थ चाहिँ आफूले
के चप्पल हो? अर्को चाहिँ चप्पल प्रायः लाउनुहुन्छ नि, त्यही पनि।
स्ट्रेङ्थ त म मेरो कमिटमेन्ट स्ट्रेङ्थ, मैले गर्छु भने चाहिँ गर्छु। म 1000चोटि फेल भएँ भने पनि फेरि 1001चोटि ट्राई गरेर पास हुन्छु।
यो कुरा चाहिँ हो है, 1000पल्ट फेल भए पनि 1000पल्ट कोसिस, 1001पल्ट कोसिस गरेर पनि म पास हुन्छु। तर यस्तो चाहिँ हामी सबैमा हुनुपर्छ है, एकचोटि फेल भयो भन्दैमा हार मान्नु हुँदैन होइन, कसरी हुन्छ, जति हुन्छ हुन्छ, जुनै कुरामा पनि, काममा होस् जुनै कुरामा पनि हार चाहिँ खानु हुँदैन है साथीभाइ।
कानुन कडा हुनुपर्छ। म आउनु पर्थ्यो हो त्यस्तो ठाउँमा भन्छु कि म। अनि कहिले त तपाईँले भन्नुभयो 84 84 भन्नुहुन्छ होइन, त्यो 84 84 त भन्ने मान्छे छैन, तर यो
मैले भने होइन, नेताले भने।
त्यही त नेताले त्यो 84 भन्छ। म त्यो 84मा के हुने हो र? 84मा गर्ने भने आजै गर्न सक्छ होइन, पावर हुने, हातमा कलम हुने, 84 साल हुने लेख्छु भनेर बसिरहेको।
सक्यो सक्यो। अब अस्तिसम्म अब यो जेनजीहरूको आन्दोलनभन्दा पहिला अब सबैजनाले 84 84 84 भनेर लागेको थियो, तर हर्कजीले चाहिँ 84 भनेर छैन। 84 किन रोक्नु, गर्ने मान्छेले पहिले 84 अगाडि नै गरिहाल्छ नि भन्दाखेरि अब जेनजी भाइहरूले अब 84 पुग्नै दिएनन्, अगाडि नै गरे। अब हेर्दै जाउँ के हुन्छ।
मलाई चाहिँ रिस उठ्यो भने म गीत बनाउँछु, हाँस्छु
तपाईँले कतिजनाको बारेमा गीत बनाउनु?
थुप्रै छ।
केपी शर्माको बारेमा गीत बनाउनु भयो?
उहाँको बारेमा चाहिँ बनाएको छैन कि साह्रै रिस उठाउनुहुन्छ भने बनाउनुपर्छ।
केपी शर्माको बारेमा चाहिँ बनाउनु भएको छैन, साह्रै मिठो रिसाउनुहुन्छ, अरे अलिक महँगो छ अरे। तर गीत चाहिँ सबैको बारेमा निकालिसक्नु भयो होला हर्कजीले गीतहरू। तर गीतहरू मलाई मनपर्छ है उहाँको गीतहरू। गुइठे गुइठे भन्ने गीत मलाई मन पऱ्यो। अब लातले खालर भएको छातीमा त्यो गीत पनि मन परेको।
केपी शर्मा ओली मध्ये तपाईँलाई मनपर्ने
हर्क साम्पाङ।
मेरो खराब बानी छ, मेरो
हर्क साम्पाङ को मनपर्ने छ भन्दाखेरि मलाई मनपर्ने भनेको आफै रहेछ क्या। को मनपर्छ भन्दाखेरि हर्क साम्पाङ आफै मनपर्ने हुन त, अब आफैले आफैलाई राम्रो ठान्नुपर्ने
तपाईँले हो नि सरकारी गाडी नचढ्ने भनेर बाइक किन्ने व्यक्ति होइन, तर पैसा पनि लिनुभयो।
किन्नु पर्यो, पैसा लिनुभयो भन्नाले कस्तो? मैले कहाँ पैसा लिएँ?
बाइक किन्नको लागि पैसा लिनुभयो नि त, बाइक किन्नको लागि पनि पैसा त लिनुभयो नि।
पैसा त म त छुँदै त छुँदिनँ, गन्न त आउँदैन।
है। त्यो त मजाक पनि मस्त गरिहाल्नुहुन्छ अरे। उहाँलाई पैसा गन्नै आउँदैन भने त यस्तो भइहाल्छ अरे हर्कजी, पैसा त गन्न आउँछ है तपाईँलाई, तपाईँ मस्त भनिहाल्नुहुन्छ। एउटा कमेडी थियो नि सन्देश are you comedy me होइन, पैसा त गन्न आउँछ, तपाईँले कस्तो कुरा गर्नुहुन्छ, तपाईँलाई पैसा त बहुत
किन खोल्नु खानेपानी मन्त्रालय यो बन्द गर्नुपर्छ भने म त धरना दिन आउँछु एक दिन। मन्त्री किन भन्ने? आमा काम बिनाको होइन, काम चाहिँ छैन, अनि मन्त्री मात्रै बनेर हिँड्ने, खजानालाई मात्रै लाएर हिँड्ने
कुरा ठिकै हो। अब मन्त्रीहरूले अब कामै गर्दैन, अब मन्त्री मात्रै बनेर खाता मात्रै लाएर मात्रै हिँडेर के मन्त्री हो, काम गर्नको लागि चाहिँ मन्त्री हुनु पर्यो भनेर भन्नुहुन्छ है उहाँ।
तपाईँहरू इन्टरभ्यू गर्न जाँदै हुनुहुँदैछ, मेयर साहबको अलिकति हामीलाई खस्किएको चाहिँ यो छ, उहाँ चाहिँ कसैको कुरा सुन्नुहुन्न, त्यो पदमा गइसकेपछि अलिअलि त सुन्नुपर्छ, न परिवारको सुन्नुहुन्छ, न भाइ साथीको, न स्वकीय सचिवको, न पत्रकारको, न मिडियाको भन्ने खालको चाहिँ छ है मेयर साहब।
होइन, त्यस्तो छ। र कसैको सुन्दैन भने म सुन्छु, सुनिरहेकै हुन्छु, तर कति सुन्ने भन्ने रहेछ क्या।
कुरो चाहिँ मस्त है। अब कसैको कुरा सुन्ने भन्दा नि अब सबैको कुरा सुनेर पनि साध्य पनि हुँदैन होइन। तर उहाँले भन्नुभयो कति सुन्ने भन्नेमा भर पर्छ। अब त उहाँको मतलब अब कुरा सुन्दाखेरि चाहिने आफूलाई कति चाहिन्छ त्यति कुरा चाहिँ सुन्न पर्यो। अब फाल्टु कुरा दुनियाँदारी कुरा सुनेर के गर्नु भाइ, चाहिँदो ठिक्कको कुरा चाहिँ सुन्नु पर्यो भनेर भन्नु खोज्नु भयो।
यदि हर्क साम्पाङज्यूलाई मनपर्ने कुनै नेता अहिलेको अवस्थामा, अहिलेको सरकारमा कुनै मन्त्री या कुनै नाम लिनु पर्यो भने कुन चाहिँ नाम लिनुहुन्छ?
त्यस्तो म कोही पनि देख्दिनँ।
मेरो खराब बानी छ, मेरो खराब।
मेरो खराब बानी छ मेरो, तर त्यस्तो कोही पनि देख्नु हुँदैन भन्दाखेरि छैन, उहाँले देख्नु भएन।
मेरो शैलीमा हिँड्ने मान्छेलाई मात्रै म मन पराउँछु, म त्यस्तो मान्छे।
उहाँको शैलीलाई हिँड्ने मान्छेलाई मात्रै मन पराउँछु भन्दाखेरि ठिकै हो, उहाँको शैली राम्रै छ, नराम्रो छैन। म चाहिँ नराम्रो भन्दिनँ है।
घन्टै पछि तपाईँको जुन फेसबुक स्ट्याटस आउँछ नि, त्यसले सामाजिक सञ्जाल तरङ्गित हुन्छ। कति बेला अब के आउँछ भने एउटा क्युरियोसिटी हुन्छ जनताको माझमा। अब हेरिरहन्छ फेसबुक चलाउने मान्छेले, साम्पाङजीले अब के पोस्ट गर्नुभयो, के छ यसमा?
त्यो त राम्रो हो, म त मिनेटै पछि लेखौँ भनेको नभ्याएर
हुनसक्छ उहाँलाई नभ्याएर मात्रै हो, नत्र भने चाहिँ मिनेटै भित्रै ड्याङ्की ड्याङ स्ट्याटस स्ट्याटस दिएको छ दिएको छ, भुटुटुङ पारेर नि दिनुहुन्छ हुन्छ, टाइम नभएर मात्रै हो, नत्र उहाँले चाहिँ दिनुहुन्छ होला। सही
म थुप्रो लेख्नु पर्यो भनेको त अझ त्यो त कम पो भयो।
तर विज्ञहरूले के भन्छन् भने यो म्याचुरिटी भएन भनेर पनि आरोप लाग्छ नि तपाईँमाथि।
म जति नेचर कोही छ र?
त्यही त, उहाँ जतिको म्याचर कोही छ र? छैन छैन। सही सही हो छैन?
देख्दिनँ म त, अरू त म त केटाकेटी जस्तो लाग्छ। म यो सबभन्दा नेचर नेपालको कोही पोलिटिक्समा आज छ भने त्यो म
हो त होइन होला, के हो हरिबहादुरजी? हो उहाँले जवाब चाहिँ मस्त दिइरहनु भएको छ, भिडियो चलिरहेको छ, भिडियो कस्तो लागिरहेछ तपाईँ? भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्ने सब्सक्राइब पनि गर्नु होला है त।
तपाईँ लन्डन पनि पुग्नुभयो नि,
पैसा लिएर आएँ, कसैले लिएर आयो अहिलेसम्म?
कति पैसा लिएर आउनुभयो?
कसैले लिएर आयो भन्नु त? 5.5 करोड पैसा लिएर आयो। कुनै नेताले ल्यायो 1 लाख रुपियाँ लिएर आओस् न,
पैसा दुरुपयोग भएको छैन।
के को दुरुपयोग हुन्छ? दुरुपयोग गर्छ जस्तो लाग्छ?
त्यसमा आफ्ना मान्छेहरूलाई तपाईँले बाँध्नुहुन्न,
यता सुन्नु न, त्यस्तो दुरुपयोग गर्छ जस्तो लाग्छ हेर्दा?
क्या बात है अर्को सर, क्या बात है सर, मस्त बात बोलिहाल्नु भएछ। तर उहाँले दुरुपयोग गर्छ जस्तो मलाई चाहिँ लाग्दैन है, गर्नुहुन्न उहाँले। दुरुपयोग केमा गर्नु, उहाँमा त्यस्तो नियतै छैन, गर्नुहुन्न। तर 5 करोड पैसा ल्याउनु भनेको चान्चुने कुरा होइन नि यार, होइन हो। उहाँको लागि चाहिँ मान्नुपर्छ, यसमा चाहिँ मैले माने है ल।
काहीँ पनि तपाईँको सुरक्षाकर्मी चाहिँदैन, धरहरा पनि चाहिँदैन।
तपाईँले लेखेर राख्नु, तपाईँले लेखेर राख्नु। यो उसमा यो देशमा मन्त्री बनेछु भने पनि म बाइकमा हिँड्छु, बाइकमा हिँड्छु, एक्लै हिँड्छु।
मन्त्री बन्नुभयो भने
जेल ल्याउनु पऱ्यो नि।
गाह्रो पर्छ। अर्को सरकारको नीति लिएर रहनुपर्छ।
यस्ता मुला, यस्ता मुला,
यस्ता मुला
यस्ता मुला चाहिँ यो नहुने ढर्का
यस्ता मुला होइन भन, मलाई हर्क साम्पाङजी चाहिँ भोलि गएर प्रधानमन्त्री बनिहाल्यो नि हिँड्छन् होला क्या, किनकि उहाँ त अब साधारण जनतासँगै हुन सक्ने खालको मान्छे हो नि त। अब बाइकमा हिँड्दा नि के फरक पर्छ, उहाँले केही काम बिगार्नु भएको छ? अब काम बिगारेको नेताहरूलाई पो अब डर हुन्छ, उहाँलाई त के को डर? उहाँले चाहिँ प्रधानमन्त्री भयो भने मलाई पनि लाग्छ, मलाई नि बाइकमा हिँड्छन् हिँड्छन् हिँड्छन्, साधारण मान्छे जस्तै रोडमै हिँड्छन् सर। र त्यो सेक्रेटरी उहाँलाई चाहिँ चाहिँदैन कि।
तर देश बिग्रेको।
हिलो आयो कडा आयो, कोसीको धरहरावासीलाई चिल्लाउनको लागि
हिलो आयो कडा आयो त्यो हो।
विज्ञहरूले नै भनेको छन्, उनीहरू लागिराख्नु भएको छ, त्यसमा हाम्रो चाहिँ बाटो रहन्छ।
त्यो दिवा सपना हुँदैन,
हुँदैन। पानी लिएर खानु पनि कुनै दिवा सपना, तपाईँको राति सपना हुनुपर्छ।
होइन। मान्छेहरूले सपना त ठुल्ठुलो बाँच्छन् नि, तर काम चाहिँ हुँदैन।
अब मैले चन्द्रमा जाने, मङ्गल ग्रहमा चाहिँ घडेरी बनाउने भने हो र।
त्यही त यार, हामीलाई चाहिँ कुरा बुझ्नुहोस् के, अब चन्द्रमामा जाने, मङ्गल ग्रहमा घडेरी बनाउने, घर बनाउने भने र सपना ठुलो देखाउनु ल, काम गर्ने हो भन्ने कुरो सपना देखाउनु भयो नि त। मैले मङ्गल ग्रहमा गएर घर बनाउने ठुलो भयो भोलि सपना जस्तो भयो त।
14 किलोमिटर तपाईँको पश्चिमपट्टि बगिरहने पानी होइन चाहिँ यसो लगेर खाने, एउटा कुलो बनाएर खाने भन्ने कुरा त्यत्रो ठुलो। मान्छेले यो मोबाइल बनाइसक्यो, यो बारीमा भल्या हो र।
मेरो खराब पानी छ, मेरो
मेरो खराब बानी छ, सही हो। मान्छेले अब के के गरिसक्यो, अब त्यो सामान्य त्यहाँबाट चाहिँ पानी ल्याएर खुवाउँछ भन्ने त्यो सपना देखायो होइन नि यार, गर्नुपर्छ हुन्छ भन्ने कुरा
यो मोबाइल बनाउनु जतिको असम्भव त गाह्रो कुरा त होइन होला नि, कुलो लगेर चाहिँ पानी खानु त होइन।
होइन होइन
मान्छेले के के गरिसक्यो अनि
कुरो लगेर पानी खान पाएको धेरै उदाहरण छ नि त।
त्यो त नालायकहरूले गर्दा हो।
हो। अब कुलो लगेर पानी नखाए त्यो त नालायकहरूले गर्दा ठिकै हो। अब कोही कोही चाहिँ उहाँले चाहिँ अब काम गरिसकेपछि चाहिँ अन्त्यसम्म काम कसरी हुन्छ पुरा गरिसकेपछि छोड्ने मान्छे हो होइन। अब कसैको चाहिँ अब काम गर्दाखेरि चाहिँ आदि यसो गरे यस्तो गर्ने त्यति छोडिदिन्छ नि त्यो। हौ त्यस्तो हुँदा चाहिँ अब पानी खान नसक्ने नालायकहरू भन्नुभयो। तर उहाँ त लागि प्रयास छ, पानी नखुवाउनु जेलसम्म लाग्नुभयो नि त। काम हुँदा त्यसरी
तपाईँ फोन चाहिँ अहिले पछि समय
फोन प्राय अहिले पनि आइराखेको छ यो, किनभने यो अभियानको क्रममा मैले सार्वजनिक गरेको नम्बर छ कि, अनि दिनभरि फोन आइरहन्छ। अब विदेशबाटदेखि लिएर पूर्व पश्चिम उता तपाईँको चाहिँ नि कता कतादेखि लिएर पनि फोन आइरहन्छ। अनि अब यहाँ फोनमा उठाउनु कि
तपाईँ आफ्नो फोन चाहिँ आफ्नो सम्भव नहुँदाखेरि अरू कसैलाई उठाउन दिए के फरक पर्छ?
त्यो फोन उठाउने मान्छे बिराम हुन्छ जस्तो लाग्छ।
कम्युनिकेसन त हुन्छ नि एटलिस्ट।
हुन्छ हुन्छ। फोन उठाउने मान्छे नि बिराम हुन्छ भनेपछि त फोन कति आउँदो रहेछ त उहाँको भन्दा फोन
एउटा कुरा, अबको दिनहरू तपाईँको लागि चुनौतीकै अवसर कसरी लिनुहुन्छ, धरानलाई कसरी अगाडि बढाउनुहुन्छ, के छ योजना?
बिराम हुने
म त चुनौती त केही पनि देख्दिनँ,
चुनौती त केही पनि थिएन, तर काम गर्ने मान्छेलाई चुनौती खासै हुँदैन होला, उहाँले देख्नु भएन।
आज निकै थाक्नु भएको छ है।
यो थाकेको अहिले अझै म त के अरे बिरुवा रोप्नु पो जाउँ कि भन्दैछु, तर यहाँ
होइन, अँध्यारो हो भने मात्रै उनीहरू त उहाँले त अँध्यारोमा पनि काम गर्नुपर्छ भन्ने कुरो हो भने त उहाँले त अँध्यारो पनि गर्नुहुन्छ होला, अँध्यारो भएर मात्रै नत्र उहाँ काममा हेरिहाल्नुहुन्छ।
तपाईँले देखेर, तपाईँको काम देखेर अघिदेखि तपाईँ कसरी सक्नुहुन्छ, के खानुहुन्छ अलिकति बताइदिनुहोस् न।
केही पनि खाँदिनँ,
केही पनि खाँदिनँ, त्यही हो भन्ने हो, यो पनि खाँदिनँ। भात खानुहुन्छ नि पत्रकारजी यार, नखाने कुरो हुन्छ।
यहाँलाई प्रधानमन्त्रीको जिम्मेवारी जनताको तर्फबाट पायो भने लिनुहुन्छ, काम देशलाई सुधार्नुहुन्छ?
पायो भने त किन लिँदैन त?
त्यही त, पायो भने त किन नलिने, लिने नि।
कसरी गर्नुहुन्न भन्नु भएको चुनावको तपाईँले गर्नु भएन सार्वजनिक रूपमा,
सुन्नु न, घोषणा कहाँ गरेको थिएँ? त्यही भएर त मैले चाहिँ तपाईँको चाहिँ नि 18 महिनासम्म मेरो थोत्रे बाइक चढेको भनेको स्टार्ट हुनु छोड्यो।
आफैले घोषणा गर्ने अनि त्यो घोषणालाई धज्जी उडाउने।
ए फेरि तपाईँ सुन्नु न, 18 महिनासम्म चढेँ, अब मेरो बाइक स्टार्ट हुनु छोड्यो है। टेम्पू र सफारीमा यात्रा गरिहिँड्नु त नगर प्रमुख।
त्यही त यार, धमलाजी पनि कस्तो प्रश्न गर्नुहुन्छ क्या। अब टेम्पो सर र सफारीमा नगर प्रमुख हिँड्ने हेर्नु त, एउटा बाइक त चाहियो नि यार, एउटा बाइक त किन्नुपर्छ, बाइकमा सर हिँड्नु परेन। टेम्पो सफारीमा हिँड्नु त मेयर साहबले यार, धमलाजी पनि कस्तो प्रश्न गर्नुहुन्छ हौ।
तपाईँले भन्नुभयो सरकारी गाडी सरकारी गाडी भन्नुभयो, म आफै सरकार हो, स्थानीय सरकार प्रमुख हर्क साम्पाङ, प्रधानमन्त्री
तपाईँ स्थानीय सरकारको प्रधानमन्त्री मैले भनिसकेँ त।
सकियो पुरै खलास, जो बोल्दा हुँ वो मैं करता हूँ।
यदि हर्क साम्पाङज्यू प्रधानमन्त्री बन्नुभयो भने 1-1.5 वर्षमा देशलाई लाइनमा ल्याइहाल्यो
लाइनमा ल्याइदिन्छु म। सबैले श्रमदान गर्नुपर्छ है।
अनिवार्य।
ए त्यो त अनिवार्य हो, स्कुलमा लगाइदिन्छु म श्रमदान गर्ने। श्रमदान नगरी क्लास नै अर्को क्लासमा जान नपाउने बनाइदिन्छु।
श्रमदान नगरे अर्को क्लासमा जान नपाउने। तर उहाँको यो श्रमदान गर्ने शैली चाहिँ मलाई राम्रो लाग्छ। उहाँ प्रधानमन्त्री भन्नुभयो भने जिल्ला जिल्लामा चाहिँ ठाउँ ठाउँमा चाहिँ ल श्रमदानै श्रमदान थोरै थोरै भए पनि गऱ्यो भने त थोरै थोरै भए पनि विकास हुन्छ नि। तर उहाँ हुन्छ जस्तो लाग्छ मलाई।
सम्मान होइन तिमी मलाई श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन श्रमदान देऊ, श्रमदान देऊ, मलाई मुर्दाबाद भन यो देश जिन्दाबाद रहोस्, म नाति मर्दा के नै हुन्छ र यो देश सधैँ बाँचिरहोस्।
यो कुराले चाहिँ कस्तो चसक्क पो छु यो त हो। मलाई मुर्दाबाद भने केही फरक पर्दैन, तर देश जहिले पनि जिन्दाबाद हुनुपर्छ। तर हाम्रो हर्क साम्पाङजीले चाहिँ मलाई पनि लाग्छ देशलाई चाहिँ साँच्चीकै माया गर्नुहुन्छ जस्तो लाग्छ कि। उहाँको जुन तरिकाले उहाँ चाहिँ अब कहिलेकाहीँ इमोसनल पनि हुन्छ, कहिलेकाहीँ हाँस्नु पनि हुन्छ, तर उहाँ देशप्रति चाहिँ जुन तरिकाले चाहिँ लाग्नुहुन्छ नि, त्यो चाहिँ मलाई पनि मनपर्छ। देशको लागि चाहिँ मरिमेट्ने मान्छे, देशलाई चाहिँ माया गर्ने मान्छे हुनुहुन्छ जस्तो लाग्छ क्या मलाई। Thank you so much. आजको भिडियो यहीँ समाप्त हुन्छ भन्ने जानकारी गराउँछु। भिडियो कस्तो लाग्यो? भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला। किन भन्दाखेरि म आउने दिनहरूमा पनि यस्तै यस्तै रमाइलो रमाइलो खालको भिडियोहरू लिएर आउने कोसिस गर्नेछु, यहाँहरूलाई इन्टरटेन गराउने कोसिस गर्नेछु र मेरो च्यानलमा चाहिँ एकदमै इन्टरटेनिङ एन्ड रमाइलो भिडियोहरू म ल्याउने कोसिस गर्नेछु है त। त्यसो भन्दाखेरि तपाईँहरूले मन पऱ्यो भने लाइक, मन पऱ्यो भने सेयर, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। Thanks for watching.